नमस्कार, म डाक्टर योगेन्द्र राज पन्त, पेसाले पशु चिकित्सक, हाल रीतिबेट फर्माको चाहिँ म्यानेजिङ डिरेक्टर तथा बैरिया माध्यमिक विद्यालयको प्राविधिक धारतर्फको चाहिँ कार्यक्रम संयोजक। नेपालभरि अहिले ब्रोइलर, लेयर्स र प्यारेन्ट जातका कुखुराहरूको चाहिँ उत्पादन प्रवर्धन भइरहेको अवस्थामा अहिलेको यो सिजन आफैमा गर्मी सिजन हो। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ विभिन्न महामारीहरू जसरी मान्छेको लागि चाहिँ कोभिड महामारीको रूपमा आएको छ, त्यसै गरी अहिले कुखुराकोमा पनि रानिखेत जस्ता रोगहरू अनि H9 जस्ता रोगहरूको चाहिँ अहिले महामारी चलिरहेको छ। साथसाथै त्यो सँगसँगै अहिले पछिल्लो समय यो बर्सातले गर्दाखेरि हिट स्ट्रेस कम भए पनि यो समय चाहिँ यो हिट स्ट्रेसको पनि समय हो। यस्ता खालका समस्याहरू चलिरहेका छन् अहिले नेपालमा। विशेष गरी ब्रोइलर, सबैभन्दा धेरै ब्रोइलर जातका चाहिँ कुखुराहरूको पाल्ने क्रम चलिरहेको छ। त्यसै गरी केही मात्रामा चाहिँ लेयर्सहरू पनि छन्। लगभग आँकडा अनुसार 30-35 लाख कुखुराहरूको चाहिँ लेयर्स कुखुराको आँकडा छ भने त्यसै गरी प्यारेन्ट जातका कुखुराहरू जहाँबाट चाहिँ चल्ला उत्पादन हुन्छ त्यो पनि पालिरहेको अवस्था छ। सँगसँगै अहिले पछिल्लो चरण यो बन्दाबन्दीको कारणले होस् या अरू विविध कारणले लोकल जातका कुखुराहरू पनि अहिले पालिँदै आएको छ। विशेष गरी पछिल्लो समय गएको एक वर्षको पेरिफेरीमा रानीखेतले व्यापक समस्या पारेको पनि देखिन्छ। खास चाहिँ यो आजभन्दा 5-7 वर्ष पहिले, 10 वर्ष पहिले कुखुरा पालन व्यवसायमा चाहिँ सबैभन्दा ठुलो समस्याको रूपमा पहिले थियो। बिचमा केही समय अलिकति यो ओझेलमा परेको थियो र अहिले पछिल्लो चरण चाहिँ यो रानिखेत अत्याधिक समस्याको रूपमा आइरहेको छ। विशेष गरी रानिखेत चाहिँ जसरी कोभिडको चाहिँ दोस्रो भेरिएन्ट भने जस्तै अहिले रानीखेतको पनि भेरिएन्टहरू आइरहेको हुँदाखेरि पुराना चाहिँ भ्याक्सिनहरूले काम नगरिरहेको अवस्था र यसको चाहिँ मृत्युदर र अत्याधिक बढेको हुँदा चाहिँ यो समस्याको रूपमा आएको छ। विशेष गरी अहिले लोकल जातका कुखुरा हुँदै ब्रोइलर, लेयर्स र प्यारेन्ट जातका कुखुराहरूमा पनि यो रोग अत्यन्तै सङ्क्रामक रूपमा फैलिरहेको छ र यसले जुन उत्पादनमा हुने जुन ह्रास छ यसले व्यापक रूपमा चाहिँ ह्रास ल्याएको अवस्था छ र कुखुराहरू पनि धेरै नै मरिरहेका छन्। अब जुन भ्याक्सिनहरू प्रयोग हुने गर्दथ्यो त्यो भ्याक्सिनले पनि काम नगरिरहेको अवस्थामा अहिले पछिल्लो म अहिले बुझ्दाखेरि यो पूर्वी चितवन लगायत पश्चिम चितवन, विशेष गरी चितवन क्षेत्रमा चाहिँ रानीखेतको प्रकोप अत्याधिक बढिरहेको छ र कुनै पनि भ्याक्सिनले काम नगरिरहेको अवस्थामा यसले चाहिँ जेनेटिक म्युटेसन भन्छौँ हामी, जेनेटिक भेरिएसन चाहिँ भएको हुनाले भ्याक्सिनहरूले काम नगरिरहेको अवस्थामा मृत्युदर अत्याधिक बढी र बाँचिएका कुखुराहरूमा पनि उत्पादन ह्रास, जस्तो अन्डा पार्ने कुखुराहरूमा पनि उत्पादनको एकदम ह्रास, ब्रोइलर कुखुराको मृत्युदर त्यत्तिकै र पछाडि गएर नबढ्ने समस्या र प्यारेन्टहरूमा पनि अन्डा उत्पादन कमी, मृत्युदर बढी हुँदै गर्दाखेरि चल्लाको पनि सर्टेज भएको अवस्था पनि छ। त्यो भएर यो रानीखेतले चाहिँ अहिले पछिल्लो समयमा सबैभन्दा ठुलो चाहिँ क्षति, आर्थिक नोक्सानी पुर्याइरहेको हामीले देख्न सक्छौँ भने विशेष गरी यसलाई अब जोगिन, योबाट जोगिनलाई सर्वप्रथम भनेको जैविक सुरक्षा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। हामीले जैविक सुरक्षा चाहिँ भन्नलाई चाहिँ सजिलो छ, शब्द सजिलो छ, तर यसका चाहिँ जुन पद्धति छ यसलाई रोक्नको लागि, रानीखेत रोक्नको लागि चाहिँ जुन पद्धतिहरू अपनाउनु पर्ने हुन्छ त्यो पद्धतिमा चाहिँ हामी किसान दाजुभाइहरूले त्यति धेरै चाहिँ यसलाई लागू नगरेको, हामी जस्ता पशु चिकित्सक अथवा चाहिँ प्राविधिक मान्छेहरूले पनि यसलाई सही तरिकाले बुझाउन नसकिरहेको अवस्था र परिस्थितिवश यसका चाहिँ रोक्न नसकिने, मृत्युदर रोक्न नसकिने, लागिसकेपछि रोक्न नसकिने अवस्थामा चाहिँ हामीले जैविक सुरक्षा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। जैविक सुरक्षाको लागि चाहिँ हामीले विशेष गरी त्यस्ता प्रकारका चाहिँ भाइरसलाई न्युट्रलाइज गर्ने औषधिहरू आइरहेको हुन्छ, बजारमा उपलब्ध हुन्छ, त्यसको चाहिँ समुचित प्रयोग गर्ने, मान्छेहरूको आवत जावतलाई रोक्ने, त्यहाँबाट चाहिँ जस्तो दाना चल्ला ट्रान्सफर गर्ने, ल्याउने लाने क्रमलाई पनि अलिकति चाहिँ सुरक्षित गर्ने, मान्छेहरूलाई चाहिँ जैविक सुरक्षा अपनाएर भित्र जाने, अनि त्यसपछि आएर औषधिहरूको प्रयोग गर्दाखेरि पनि उचित मात्राका औषधिहरू प्रयोग गर्ने गर्यो भने चाहिँ यो रानीखेतलाई चाहिँ हामीले रोक्न सक्ने अवस्था चाहिँ देखिन्छ। तर यदि लगाइसक्यो भने, यो रोग यदि देखिसक्यो भने पनि हामीले उनीहरूको चाहिँ इम्युनिटी भन्छौँ हामीले, रोग प्रतिरोधात्मक शक्ति बढाउने खालका चाहिँ कामहरू गरियो भने हामीले केही मात्रामा यसको चाहिँ जुन उत्पादनमा ह्रास हुन्छ त्यसलाई चाहिँ हामीले रोक्न सक्छौँ। अब यो रानीखेत चाहिँ कस्तो छ भने रानीखेत भनेको चाहिँ भाइरल रोग हो, यो सबैले जानकारी भएको विषय पनि हो। तर कस्तो छ भने रानीखेत पनि किसानहरूले बुझ्नुपर्ने चाहिँ के छ भने रानीखेत चाहिँ हामीले अध्ययन गर्दा अथवा हाम्रो बुझाइमा के हो भने रानीखेत चाहिँ 3-4 प्रकारको हुन्छ। 3-4 प्रकारकोमा चाहिँ मैले अलिकति यो वैज्ञानिक भाषाको रूपमा पनि मैले बोल्छु त्यसलाई, जस्तो लेन्टोजेनिक स्ट्रेन, मेसोजेनिक स्ट्रेन र भेलोजेनिक स्ट्रेन भनेर भन्छौँ। जुन चाहिँ किसानहरूले बुझ्ने भाषामा चाहिँ जस्तो हामीले F1 B1 vaccine दिन्छौँ त्यो चाहिँ लेन्टोजेनिक स्ट्रेनको भ्याक्सिन हो। त्यसै गरी हामीले R2B vaccine दिन्छौँ त्यो चाहिँ मेसोजेनिक स्ट्रेनको हो भने भेलोजेनिक स्ट्रेनको चाहिँ भ्याक्सिनहरू चाहिँ लगाइँदैन हामीले। र पहिले पहिले के हुन्थ्यो भने लेन्टोजेनिक स्ट्रेन र मेसोजेनिक स्ट्रेनहरू बढी थिए भने अहिले आएर चाहिँ भेलोजेनिक स्ट्रेन भनेको सबैभन्दा कडा खालको, मैले यसलाई अझ सजिलै बुझाउँछु। लेन्टोजेनिक भनेको सबैभन्दा नर्मल खालको रानीखेत, जसमा चाहिँ किसानहरूले सजिलै देख्न सक्ने सिम्टमहरू देखिन्छन्, जस्तो मुन्टो बटार्ने अनि हरियो दिशा गर्ने हैन, त्यसपछि आएर उत्पादनमा ह्रास हुने, जस्तो अन्डाकै केसमा हेर्नुहुन्छ भने अन्डा चाहिँ सेतो हुने खालको चाहिँ समस्याहरू यो चाहिँ सबैभन्दा कमजोर खालको भाइरसले लेन्टोजेनिक स्ट्रेनले लगाउँछ भने मेसोजेनिक स्ट्रेनले चाहिँ यसको मृत्युदर पनि अलिकति बढी हुन्छ, लगभग 50-60% मृत्युदर आउँछ। त्यसपछि अन्डाको उत्पादनमा ह्रास हुने लगायतको हरियो दिशा गर्ने र भित्र चाहिँ यदि पोस्टमार्टम गरेर हेर्दाखेरि किसानहरूले हेर्दा सजिलै जुन हामीले क्रप भन्छौँ, सरी प्रोभेन्टिकुलस भन्छौँ, प्रोभेन्टिकुलस भनेको चाहिँ पाङ्ग्राभन्दा माथिल्लोपट्टिको भाग, त्यसमा चाहिँ त्यो रक्तस्राव भन्छौँ, हेमोरेज हुन्छ, त्यो चाहिँ एकदम प्रारम्भिक लक्षण हो। यो पहिलेको चाहिँ लेन्टोजेनिक र मेसोजेनिक स्ट्रेनको भने यो भेलोजेनिक स्ट्रेन भन्छ जुन एकदम कडा खालको चाहिँ रानीखेत छ, त्यसमा चाहिँ बिना सिम्टम, कुनै पनि लक्षण बिना एकाएक सुरुको चाहिँ 2-4 घन्टा चाहिँ लक्षण देखिसकेपछि त्यसको लगतै कुखुराहरूको चाहिँ अत्याधिक बिरामी हुने, बिरामी भएका पनि अत्याधिक कुखुराहरू चाहिँ 80-90% सम्म र कहिलेकाहीँ यदि उनीहरूको चाहिँ स्वास्थ्य अवस्था कमजोर छ, रोग प्रतिरोधात्मक शक्ति कमजोर छ भने चाहिँ 100% मृत्युसम्म चाहिँ हुने देखिन्छ। यसमा चाहिँ के हुन्छ भने मेरो बुझाइमा लोकल कुखुरा भनेको चाहिँ स्वभावतः के हुन्छ भने उनीहरूको रोग प्रतिरोधात्मक शक्ति चाहिँ बलियो नै हुन्छ, एउटा कुरा। दोस्रो कुरा के हुन्छ भने उनीहरू अलि हार्डी ब्रिड भन्छौँ हामी, अलिकति चाहिँ रोगलाई सहन सक्ने हुन्छ। तर रोगलाई सहन सक्नुको अर्थ के हुन्छ भने उनीहरू रोगको घर हो, उनीहरूले चाहिँ रोगलाई चाहिँ डिजिज चाहिँ क्यारी गरेर बसेको हुन्छ। त्यो डिजिज क्यारी गरेर बस्दाखेरि के हुन्छ भने उनीहरू चाहिँ यदि कुनै कारणले जस्तो मौसमको परिवर्तन, अत्याधिक गर्मी अथवा चाहिँ अरू दाना पानी लगायतका अरू स्ट्रेस फ्याक्टरहरू, तनावका चाहिँ चिजहरू आयो भने चाहिँ उनीहरूले त्यो भाइरसलाई चाहिँ त्यहाँबाट सेट गर्छ, भनेको भाइरस चाहिँ उनीहरूले चाहिँ छोडिदिन्छ। त्यो भाइरस शरीरले छोडिसकेपछि अनि विशेष गरी चाहिँ जुन बेला चाहिँ कमजोर हुन्छ उनी त्यो बेला चाहिँ उनीहरूको आक्रमणमा पर्छन्, उनीहरू चाहिँ रोग त्यो भाइरसले आक्रमण गर्छ। त्यो भाइरसले आक्रमण गरिसकेपछि बढी क्षति चाहिँ लोकल कुखुराहरूमा देखिन्छ। भ्याक्सिनको विषयमा मैले बुझाउन पनि पर्छ जस्तो लाग्छ। हामीले लगभग हामीसँग जोडिने जति पनि किसान दाजुभाइहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले यो भ्याक्सिनको बारेमा धेरै कुराहरू भनी पनि राखेको हुन्छु। यो भ्याक्सिन चाहिँ कस्तो हो भने जहिले पनि एउटा कुरा सर्वप्रथम बुझ्नुपर्ने कुरा के हो भने कुखुरा जहिले निरोगी हुन्छ, जहिले रोग प्रतिरोधात्मक शक्ति बलियो भएको हुन्छ, त्यति बेला हामीले भ्याक्सिन दिनुपर्छ। एक नम्बर कुरा, कुनै पनि कुखुरा यदि एन्टिबायोटिक प्रयोग भइरहेको छ, खपत गरिरहेको छन्, अथवा कुखुरा कमजोर छ या चाहिँ अत्याधिक गर्मी छ या अत्याधिक जाडो छ अथवा कुनै खालका अरू सङ्क्रामक रोगहरू लागिरहेको अवस्थामा चाहिँ हामीले भ्याक्सिन प्रयोग गर्नु हुँदैन। यो कुरा चाहिँ प्रष्ट हुनु पर्यो सबैभन्दा पहिले। दोस्रो कुरा के छ भने यदि कुखुराहरू निरोगी छन्, उनीहरूलाई कुनै प्रकारको चाहिँ समस्याहरू छैन भने हामी भ्याक्सिन दिन्छौँ। र विशेष गरी रानीखेतको केसमा चाहिँ हामीले यदि कुखुरा स्वस्थ छ, नर्मल्ली कुखुराहरू स्वस्थ भएको अवस्थामा हामीले भ्याक्सिनको चाहिँ प्रयोग गर्ने गर्छौँ। त्यसमा सबैभन्दा पहिले चाहिँ के छ त भन्दाखेरि F1 अथवा B1 भ्याक्सिनहरू हामीले पहिलो हप्ता भनेको 7-8 दिनको आसपासमा हामीले F1 अथवा B1 vaccine दिन्छौँ। त्यो पनि कस्तो हुन्छ भने त्यो क्षेत्रमा त्यो वरिपरि चाहिँ कस्ता खालका रोगहरू फैलिएको छ, पहिले कस्ता खालका रोगहरू आएको थिए, त्यो खोरमा चाहिँ पहिले कस्ता समस्या देखिएको थियो, त्यो चाहिँ पशु चिकित्सक अथवा चाहिँ प्राविधिकहरूसँग चाहिँ परामर्श गरेर मात्र लगाउनुपर्छ। पहिलो हप्तामा चाहिँ हामी F1 अथवा B1 vaccine लगाउँछौँ। त्यसै गरी बिचमा चाहिँ हामी अरू भ्याक्सिनहरू, अरू रोग विरुद्ध लगाउने भ्याक्सिनहरू प्रयोग गर्छौँ। त्यो सँगसँगै हामी 4-5 हप्तामा गएर हामीले चाहिँ लासोटा भ्याक्सिन त्यो पनि लगाउने चलन छ। त्यसपछि हामी अलि पछाडि गइसकेपछि हामी अवस्था हेरेर R2B vaccine चाहिँ पहिले गर्ने चलन थियो, अहिले चाहिँ बिचमा हराएको छ। R2B vaccine भनेको चाहिँ यो मध्यम खालको चाहिँ रोगका विरुद्ध दिने हो R2B vaccine, त्यो चाहिँ भ्याक्सिन दिन्छौँ। र कुखुराको अवस्था हेरिकन कहिले कहिले के हुन्छ भने खास चाहिँ विज्ञानमा अथवा किताबमा चाहिँ त्यो लेखिएको छैन, तर प्र्याक्टिसमा इन जेनरल प्र्याक्टिस चाहिँ के छ भने रोगहरू यदि चाहिँ रानीखेतको चाहिँ सामान्य लक्षणहरू देखिसकेको अवस्थामा चाहिँ हामीले F1 अथवा B1 vaccine चाहिँ हामी प्रयोग गर्छौँ, अथवा त्यो सँगसँगै हामीले रानीखेतको चाहिँ अरू क्लोन भ्याक्सिनहरू पनि प्रयोग गर्छौँ। त्यस्तो चाहिँ देखिन्छ। तर यसमा चाहिँ के हो भने हामीले यसलाई सेड्युलको रूपमा बुझ्नुभन्दा पनि कुखुराको अवस्था कस्तो छ, कुखुराले चाहिँ त्यो भ्याक्सिन शरीरमा लिइसकेपछि उसले चाहिँ इम्युनिटी चाहिँ क्रिएट गर्न सक्छ कि सक्दैन, बनाउन सक्छ कि सक्दैन, एन्टिबडीहरू बनाउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यसलाई सेड्युलको रूपमा भन्दा पनि पशु चिकित्सकसँग अथवा त्यो खोरको चाहिँ परामर्शदाता जो चाहिँ कन्सल्ट्यान्ट हुन्छ, टेक्निकल कन्सल्ट्यान्ट हुन्छ, उसँग परामर्श गरेर लगाउँदा चाहिँ सबैभन्दा राम्रो हुन्छ। यो पहिलो कुरा चाहिँ के छ भने सबैभन्दा पहिले कुखुरा पालनलाई चाहिँ हामीले व्यवसायको रूपमा चाहिँ अङ्गीकार गरेका छौँ कि छैनौँ, त्यो मुख्य पाटो रहेको छ। हामीले कुखुरा पालन व्यवसायलाई व्यवसायको रूपमा चाहिँ परिणत गर्नु पर्यो, एक नम्बर कुरा। दोस्रो कुरा के छ भने यदि चाहिँ कुखुरा नै पाल्ने हो भने त्यसमा चाहिँ लगानी हुने चिजहरू जस्तो दाना, हामीले बनाउने खोरहरू, यी चिजहरू चाहिँ हाम्रो नियन्त्रणमा छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ जस्तो विशेष गरी कुखुरा पाल्ने किसानहरूले यसलाई चाहिँ के बुझ्न पर्यो भने हाम्रो मुख्य पेसा चाहिँ कुखुरा पालन हो भनिसकेपछि त्यो प्रतिको लगाव, त्यो प्रतिको लगानी होइन, त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि अर्को कुरा के हो भने कुखुरा पालनलाई चाहिँ व्यवसायको रूपमा चाहिँ हामीले मान्नु पर्यो र यो विज्ञान पनि हो। यो कुखुरा पालन चाहिँ विज्ञान हो, किनभने यो चाहिँ टोटल्ली जेनेटिकल्ली चेन्ज गरेर आएको। मैले चाहिँ इतिहासहरू यसो हामीले किताबहरू पल्टाएर हेऱ्यौँ भने 1990 सन् 1990 का ताकाका चाहिँ कुखुराहरूको उत्पादन, तिनीहरूको वृद्धि र चाहिँ अन्डा उत्पादन लगायतका सबै चिज हेऱ्यौँ भने आजको र हिजोको तुलना गर्ने हो भने लगभग इन्टु 2 भनेको डबल भएको छ, उत्पादनमा चाहिँ डबल भएको छ। 1990 चाहिँ सन् 1990तिर चाहिँ एउटा ब्रोइलर कुखुरो 40, 45, 60 दिनतिर चाहिँ 1 किलो 1.5 किलो कुखुरा हुन्थ्यो भने आज चाहिँ 35 दिनमा 2 किलो हुने कुखुराहरूको चाहिँ आइसकेको छ। भनेको यसको मतलब के हो भने यो विज्ञानले चाहिँ उत्पादन गरेको चिज हो, विज्ञानबाट चाहिँ निर्देशित चिज हो। त्यही भएर यसलाई चाहिँ विज्ञानकै रूपमा पनि पाल्न पर्यो एउटा कुरा। अर्को कुरा के छ भने किसान दाजुभाइहरूले के बुझ्नु पर्यो भने यी चिजहरू, यी कुखुराहरू यस्तो अवस्थामा चाहिँ जुन बढिरहेको छ, यिनीहरूलाई जसरी हुर्काइएको छ, जसरी पालन पोषण गरिएको छ, त्यो अनुसारको हाम्रो व्यवस्थापन चाहिँ अझै पनि चुस्त दुरुस्त हुन सकिरहेको छैन। र नेपाल बाहेक अरू धेरै चाहिँ विदेशको चाहिँ हेर्ने हो भने पोल्ट्री इन्डस्ट्री चाहिँ कस्तो भयो भने यसलाई चाहिँ क्लोज हाउस भनेको टोटल्ली इसी सेड भनेको चाहिँ इन्भाइरोमेन्ट कन्ट्रोल सेडमा पालिरहेको अवस्थामा हामी अहिले पनि त्यही परम्परावादी खोर, परम्परावादी चाहिँ दानापानीका भाँडा, परम्परावादी चाहिँ दानाहरू चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। यसलाई चाहिँ के हो भने सकिन्छ भने सकेसम्म चाहिँ यसलाई व्यावसायिक रूपमा चाहिँ ढाल्न पर्यो। हामी चाहिँ किसान होइनौँ, हामी व्यवसायी हौँ भनेर चाहिँ सोचिसकेपछि यसलाई के हुन्छ भने विज्ञान भइसक्यो। यो विज्ञान भइसकेपछि कम्तीमा पनि किसानहरूले कुखुरा पाल्दै गर्दाखेरि परामर्शदाताहरूसँग, टेक्निकल कन्सल्ट्यान्टहरू जो चाहिँ पोल्ट्री इन्डस्ट्रीमा काम गरिरहनु भएको छ, अहिले चाहिँ कस्तो छ भने जमाना अनुसार टेक्नोलोजी धेरै अगाडि आइसकेको छ। डाक्टर साहबहरूसँग अथवा चाहिँ अरू टेक्निसियनहरूसँग चाहिँ कुरा गर्नलाई, परामर्श गर्नको लागि चाहिँ एकदम सजिलो छ। परामर्श गरेर सही चाहिँ यो चाहिँ प्रविधिको सही सदुपयोग गरेर डाक्टर साहबहरूलाई भेट्ने अनि उहाँबाट चाहिँ सरसल्लाह लिने, प्राविधिकहरूसँग सरसल्लाह लिने, फार्मको चाहिँ रेगुलर भिजिट गराउने अनि रोगहरूको चाहिँ अर्ली डायग्नोसिस भनेको चाहिँ रोग लागेर चाहिँ क्षति भइसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नुभन्दा पहिल्यै नै रोग लागेर चाहिँ त्यसका सिम्टमहरू देखिनु बित्तिकै पशु चिकित्सकहरूसँग, अरू चाहिँ परामर्शदाताहरूसँग, प्राविधिकहरूसँग सरसल्लाह गरेर सही समयमा नै त्यसका चाहिँ रोक्ने उपायहरू, रोकथामका उपायहरू प्रयोग भए, त्यही अनुसारको चाहिँ औषधिहरू प्रयोग भयो भने चाहिँ हामीले रोक्न सक्छौँ।
त्यसले गर्दाखेरि अन्तिममा त्यसको चाहिँ परिणाम के हो भने क्षति न्यूनीकरण गर्ने हो। रोगहरू लागिसकेपछि क्षति न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ परामर्श नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो, औषधि भनेको सेकेन्डरी पाटो हो भन्ने मलाई लाग्छ। सर्वप्रथम त मैले पुनः पनि के भन्न चाहन्छु भने व्यवसाय गर्दै गर्दाखेरि किसान दाजुभाइहरूले आफूलाई सबैभन्दा पहिले म व्यवसायी हो, मैले लगानी गरेको छ, यसको सोल जिम्मेवारी मेरो हो भनेर चाहिँ एउटा आत्मबोध गर्नु पर्यो एउटा कुरा। दोस्रो कुरा के छ भने त्यसपछि समस्या नआउने भन्ने होइन, हरेक ठाउँमा समस्याहरू जहिले पनि आउँछन् र त्यो समस्या समाधान गर्नको लागि पनि उपयुक्त ठाउँमा उपयुक्त विधि प्रयोग गरेर उपयुक्त मान्छेले चाहिँ त्यसको समाधानहरू दिने प्रयासहरू गरिरहेका हुन्छौँ। त्यो मध्ये म स्वयं पनि अहिले विगत पछिल्लो 2-4 वर्ष म पूर्वी चितवनमा रहेर मैले किसान दाजुभाइहरू जो व्यवसायी हुनुहुन्छ, पोल्ट्री, विशेष गरी पोल्ट्री क्षेत्रका व्यवसायीहरूलाई मैले सरसल्लाह परामर्शहरू दिइरहेको छु र मैले फार्म भिजिट पनि गरिरहेको छु। त्यस्तो खालको समस्याहरू यदि कसैलाई परिरहेको छ, कसैलाई सोध्न मन छ, बुझ्न मन छ र परामर्श लिनुपर्ने हुन्छ भने हामीले किसान दाजुभाइहरूकै लागि भनेर हामीले रत्ननगरको मुटुमा बकुलर चोकमा हामीले रीति भेट फर्मा पनि सञ्चालन गरेका छौँ। त्यो सँगसँगै मेरो अफिस पनि रहेको छ र विशेष गरी मेरो मुख्य धर्म मैले मेरो पेसाप्रति इमान्दार भएर लाग्दै गर्दाखेरि मेरो पहिलो काम भनेको परामर्श हो र हामी जुन कुनै समयमा पनि हामीले चाहिँ परामर्शहरू चाहिँ किसान दाजुभाइहरू व्यवसायीहरूलाई हामीले परामर्श दिइरहेका छौँ। र यदि तपाईँहरूलाई त्यस्तो जरुरी भयो केही कुरा पनि यो विशेष गरी पोल्ट्री क्षेत्रका चाहिँ परामर्श लिनु पर्यो भने पनि म लगभग फोन सम्पर्कमा अथवा चाहिँ फिजिकल्ली पनि हामी भेटेर चाहिँ त्यो परामर्श लिन दिन सक्छौँ भने त्यो सँगसँगै अन्य चाहिँ जस्तो गाई भैँसी अथवा चाहिँ कुकुर बिरालाहरू पनि आफ्नो हिसाबले चाहिँ आफ्नो महत्त्व छ। त्यसको विषयमा पनि केही परामर्श चाहियो भने हामी बकुलर चोकमा रहेका छौँ। जुन कुनै समय पनि बिहान बेलुका या फोन सम्पर्कमा पनि हामी परामर्श लिन सक्छौँ। यो चाहिँ रीति भेट फर्मा बकुलर चोकमा रहिआएको छ। हस्, धन्यवाद।